लगाइ चाहिँ हामी चाहिँ पानीमा पसिरहेको छौँ है, जुत्ता मोजा सब खोलेर है।
ल ल म यहाँ
अब यहीँ ल अब खोला खेल्न चाहिँ लागेको छौँ गाइस। यहाँ चाहिँ हाम्रो माछा मार्ने अनि अघि कम्मर कम्मर आउँछ थाहा छ नि तँलाई।
गहिरो रहेछ तेरो बाजे। ल है साथीहरू, मलाई दिएछौ।
अँ खिच्दैछु।
वाह कस्तो दामी आनन्द पानी।
अँ माछा देखो, यी मारेर फालेछ नि दिपेन माछा, यी
नटिप नटिप त्यो कुहिएको माछा त
माछा गाइस हामी यहाँ माछा मार्छौँ।
कति आनन्दको पानी रहेछ गाई।
ल ग्लास पनि कसले छोडेछ दिपेन, यहाँ देखो न, यहाँ झिन्झिरी तँ झिरिरी पार्न ल खिचिदिन्छु म त्यहाँ।
कोही बच्चाहरूको होला छोडिदिउ।
छोड्ने यहाँ छोडिदिनु छ।
झिन्झिरी
बिचमा जा त, कति गइरहेछ जा त हिँड्दै
गइरहेछ नि,
जा जा जा।
बुइ गइरहेछ। हाफ प्यान्ट लगाएर आएको भए पौडी खेल्नु कति दामी हुन्थ्यो।
अनि लाउँछ नि त कोटी यत्रो फ्यामिली भएको ठाउँ। ल गाइस उसको छैन, मेरो त हाफ प्यान्ट छ।
वाह
कितना गहिरो।
अनि नबित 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 भएर बस्नु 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 बस्नुपर्छ क्या, बस्नु बस्नु ड्राइभर कराउँछ।
म बित्छु, केही पनि हुँदैन। बसको ड्राइभर त जाँदा सुकिहाल्छ नि, सुक्छ।
सुक्छ सुक्छ जाँदा यहाँ सुक्दैन। ल गाइज पोहोर बुसानमा है यसपालि मागुक्सा हेरौँ अर्को सालको गर्मी कहाँ हुने हो।
देखो मलाई टी सर्ट खोल्ने मेरो त हुन्छ नि यति खेल्दा हुन्छ नि।
हुन्छ त्यतिको त हुन्छ कि म चाहिँ यहाँ मनाउने भयो नि त यार। मलाई के हाफपेन्टको व्यवस्था गर न हौ। बोए यो त पौडी जान्दो रहेछ त, खेल्दो रहेछ पौडी। बोए लु मलाई बुढी त पौडी खेल्दो रहेछ स्विमिङ त। ए बुढी त कडा पो रहेछिन्। ल गाइज आज मलाई एउटा कुरा थाहा भयो है, आज फर्स्ट टाइम थाहा भएको बुढीले स्विमिङ गर्दो रहेछ। फेरि एकलट ला आफै झ्यापै गयो, फेरि एकलट माथिबाट। वाह गर्मी कहाँ भयो भयो। वाह
उल्टी हेर, उल्टी पनि हेर, पौडी खेलिरहेको छौ।
मलाई हाफ प्यान्टको व्यवस्था गर न कसरी हुन्छ। गाइज मेरो चाहिँ हाफ प्यान्ट नगरेर नि म भएन क्या, मजै भएन। पानी त्यही त त्यो जबर बुढी एकदम चिसो पानीमा रमाइरहेको अवस्था हो यो चाहिँ। गाइस तपाईँहरू पनि दक्षिण कोरियामा हुनुहुन्छ र फादाको अनुभव लिइसक्नु भएको छ। फादाबाट चाहिँ अब लिँदा लिँदा वाक्क भइसक्नु भएको छ भने प्रकृतिको काखमा रहेको छुङछोङनामदो प्रान्तको खोङजुसीको यो वल्लो छेउमा रहेको चाहिँ तपाईँले मागुक्सामा आउनुभयो भनेदेखि पक्कै पनि यो गर्मीको मौसममा धेरै धेरै आनन्द। हजुर अर्कोमा होला नि यहाँ।
गाइस मेरो बुढा चाहिँ हाफ प्यान्ट लिएर पुरा नलिएर क्या पछुताइरहेछ है, म चाहिँ खेलिसकेँ यति भए चित्त बुझ्यो।
म खेल्नु पाइनँ गाइज, म खेल्नु पाइनँ, मलाई दुःख लाग्यो। म फेरि बुढीलाई लिएर आउँछु।
मैले हिजो हाफ प्यान्ट लगाएर आउने भनेको उसले मानेन है। ल माछा खोजौँ दिपन।
रड्डी भयो नि यार, कस्तो मजा आउँथ्यो मलाई यार पौडी खेल्नलाई।
गाइस अब हामी यो खोलामा माछा मार्छौँ,
अब फेरि आउनुपर्छ यार, हुँदैन हाफ प्यान्ट लगाएर पौडी खेल्न आउनुपर्छ यहाँ।
फेरि आउने भएन अरे उसलाई। अँ कस्तो मजा आयो गाइस। अब हामी दिपेन दिपेन उहाँले छेकेर माछा ल्याउनु सक्छ आयो त, म छेक्छु ल।
हजुर यता ल्याइदेऊ न।
ल साथीहरू हाम्रो यहाँ माछा है, माछा डब्बा यहाँ एउटा माछा पसिरहेको छ, उहाँ माछा धेरै छ अरे क्या यहाँ। यहाँ होइन खोलाभरि माछा कति हुनुहुन्छ, उहाँ माछा छ अरे बुढाले भनेको, त्यो हामी जाँदैछौँ मार्न। खोइ कहाँ छ, खोइ छ,
बोए कति ठुल्ठुलो यहाँ त कफ्रे।
कसरी मार्ने त,
मलाई सकिँदैन मार्नु यो त, जाली ल्याउनुपर्छ मैले।
खोइ कहाँ छ?
यहाँभित्र पस्छ क्या यो, छरछरीमा आउँदो रहेछ माथि। यहाँ कुदेको हेर, यहाँ खिच्ने यहाँ त्यति।
गाई चाहिँ यहाँ माछा रहेछ टन्न,
ऊ यता ऊ ऊ देखिस् खै भन्छ, अब देख्दैन त।
खोइ देख्दिनँ म।
यसै उठाएर माथि लानुपर्छ क्या। यहाँ माछा टन्नै छ क्या, त्यसो म हुँदैन। यहाँ माथि, यहाँ माथि यो भित्र जाली लगायो भने दामी पर्छ माछा।
गाई चाहिँ हेर्नुहोस् त, सिँगे माछाले म टोक्छ दिपेन, लिएर छिटो। गाई चाहिँ हेर्नुहोस्, सिँगे माछाले टोक्छ,
बोए पारे त
सिँगे माछा हो क्या यो त।
बुढी हेर्दा माछा भगिहाल्यो कि। बोए
पानी लगाइदिउँ न, मान्छेले देख्छ यहाँ लुका न, यहीँ लगा न, खोइ छोप्ने यहीँ छ त पानी दिपेन।
ला गइ गइ। वा गाइस फेरि अर्को माछा पऱ्यो बुढीले।
गाई चाहिँ हेर्नुहोस् दोस्रो सेतो माछा,
अहिलेको माछा चाहिँ मैले भगाइ पानी लानु भाग्यो कि बुढीले झनै मारे मारे भाग।
अघिको चाहिँ कि सिके माछा यहाँ आउनु भगायो कि माछाले, अब त उहाँ टोक्रीले न छोप्ने, परेछ, उफ्रिन्छ उफ्रिन्छ, छोपे
अक्सिजन फेरि ल मरिसकेछ, मरिसकेछ बुढी। अलि पानीले, अलि पानीले
हुन्छ।
मरिसक्यो के भएर।
यो त यस्तो त छिटो मर्छ नि त, त्यो सिँगे चाहिँ हो क्या जाद्रो।
शीतलमा राख, शीतलमा, शीतलमा राख्न।
गाई चाहिँ हेर्नुहोस् अब चाहिँ कि अघि मेरो यस्तो राम्रो सिँगे माछा भगाएँ, अब मैले फोक्ती माछा भएछ, अब भगाएर मारिदिन्छु म।
कडाएर छ यार, पक्रेर दुईवटा पक्रेर।
अझै हामी पक्रिन्छौँ साथीहरू है, यो फोकरीमा क्या साथी कति माछा एकछिन ती पनि छेकेर मार्नु छ ल।
अघि त भागेर झन्डै मारे बुढीले।
गाई चाहिँ हामी पक्रिँदैछौँ है।
ल
गाई चाहिँ यहाँ तेस्रो माछा, यो तेस्रो माछा ल
मलाई त नआउँदो रहेछ पक्रिनु, बुढीले त माछा पक्रिरहेछ घाँटी। ला
उसलाई नआउँदैछ गाई। माछा कति धेरै हामी पक्रिँदैछौँ।
म त नजान्दो रहेछु।
खोजेको हेर्नु नि त्यो माछा खोजेको धेरै धेरै दिन्छ। म तलै पक्रिने, तलै जान।
हेर्नु न फाइनली मैले पनि पक्रेँ एउटा माछा, पक्रेँ, बल्ल बल्ल पक्रेँ।
मेरो बुढाले पनि पक्रो राख राख।
तिनवटा माछा भइगयो हाम्रो।
माछा कति भइसक्यो, लुगा लुगा लुगा। गाई हामी चौथो माछा
हेर्नुहोस् गाइस, ए बुढोले पनि पक्रियो माछा, पक्रियो बुढोले पनि माछा।
पक्रो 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 ल
मरिसकेको छ बिचरा। ए लु मरिहाल्दो रहेछ नि
मर्छ नि, छोप्दै छोप्दै छोप्दै। हेर्नुहोस् गाई चाहिँ हाम्रो माछा कति भइसक्यो। त्यही पोखरीमा कति छ क्या माछा। हेर्नुहोस् मान्छेहरू कति हुनुहुन्छ। मर्छ क्या दिपेन त्यो, छोप्दै। गाई चाहिँ माछा कसम कति धेरै माछा।
माछा। माछा त हामी हेरौँ पक्रे परेछौँ, पक्रै परेछौँ।
यही एउटा समुद्रबाट क्या, यही खोलामा हेर्नु माछा कति धेरै क्या, यहाँ पक्रा पक्रा छ गाई चाहिँ हामी यहाँ कति धेरै भइसक्यो। ल गाई चाहिँ हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, हामी त्यत्रो बर्खीमा दुःख गर्दा नमारेको माछा चाहिँ यहाँ आएर हातैले पक्रेर मार्न सफल भयो।
जस बुढी खुसी भयो नि त होइन, माछा माछा भन्दै बुढीले आज त आफ्नै हातले।
भेरी भेरी ह्याप्पी है।
तर बुढोले लास्टमा दुई चारवटा दमी पक्रियो है।
डर पक्रो एउटा माछा मेरो सिँगे माछा कत्रो भगाइदियो कि मेरो बुढाले, तर भने त्यसको सट्टामा कति धेरै पक्रो क्या।
बुढीले झनै माऱ्यो नि मलाई बोही माछा भागेर।
जे होस् कस्तो मजा आउँछ है माछा पक्रिनु नि दिपेन, लास्ट चाहिँ मजा आयो गाई चाहिँ।
ओए ओए मेनुका, ओए यहाँ आइज, यहाँ ढुङ्ग ल, यहाँ कति धेरै माछा आइसकेको छ।
अब हामी जान्छौँ। छ
अँ
त माछा छ अरे गाई चाहिँ, पक्रिनु सकिँदैन आइज।
यता नआइज, यता नआइज, यहाँ आइसकेको छ क्या, यहाँबाट खेर लानुपर्छ क्या अब।
खै कहाँ आएन त,
ए अघि भागिसकेको छ, यो आइसक्यो है, भागिसकेको छ। कस्तो रहेछ यार, टन्न आइसकेको छ नि यहाँ यार।
कहाँ यस्तो चलाक माछा हुन्छ अनि कहाँ?
ए यो आएर भगाइहालेछ नि यार, त्यो उँधो खेर लग्यो भनेको
म त आएको थिइनँ है दिपेन, ऊ परेको छु नि म त फेरि।
टन्न चर्न शीतलमा आइसकेको छ क्या बाहिर माछा।
ल अब जाउँ जुत्ता लगाउँ।
ल कता हुन्छ त? ए यस्तो विश्वास भयो पौडी खेल्नु नपारे मलाई।
साँच्ची मम्मी कसमलाई यस्तो मजा आएर माछा पक्रिनुलाई। मलाई नेपालमा मलाई कस्तो माछा पक्रिनु मन पर्थ्यो नि त है। माछा पक्रिनु हामी चाहिँ यही एउटै कुवामा कति धेरै क्या, अब हातले यति धेरै पक्र्यौँ, 8-10वटा भनेपछि कति थियो होला माछा है। मेरो बुढा चाहिँ पौडी खेल्नु नपाएर बिस्मत भइरहेछ हाफ प्यान्ट नलगाएर। म चाहिँ खेलेँ है, रहर पनि पुरा गरेँ। हेर्नु मान्छेहरू कति धेरै हुनुहुन्छ। अब हामी खोला खोला जान्छौँ,
अर्को हप्ता नि आउने हो बुढी,
अर्को हप्तामा आउने दिनुभयो। यो
यो गर्मीभरि सबै यहीँ बस्दा बस्छ यसपालि।
बुसान सुसान गोली मार होइन।
माथिको झर्नाहरू देखाइदियो भने दामी छ नि।
कस्तो दामी गाइस, यहाँ देख्नुहोस्, यहाँनिर यस्तो झर्ना छ, दामी झर्ना।
है
यहाँ एक कपाल बसिराख्नु भएको छ। अनि यो चाहिँ एकदम उयो फ्री हो क्या, पैसा लाग्दैन, एकदम फ्री हो। यतातिर खानेकुराहरू टन्न खान पाइन्छ, तपाईँहरूले रोजेको खोजेको खानेकुराहरू पाउन सक्नुहुन्छ। अनि तपाईँलाई यो सेफ्टी हुन्छ नि, यो सेफ्टी लुगा अब के के भन्छ यसलाई है,
अँ सेफ्टी उयो इक्विपमेन्ट
यो पनि सित्तैमा तपाईँलाई उपलब्ध गराउँछ क्या त हो।
सित्तैमा त होइन होला, पैसा तिर्नुपर्छ कि त।
यस्तो बच्चाहरूलाई खेल्ने है सामानहरू टन्न पाउन सकिन्छ।
बालबच्चाहरूलाई पनि राम्रो यहाँ हेर न।
अब यहाँ जुत्ता सुत्ता लगाउँदैछ। अब हामी निस्किन्छ यो खोलाको किनारे किनारे जान्छौँ साथीहरू। माछा पनि माऱ्यौँ है, यी माछा पनि माऱ्यौँ। सबैभन्दा खुसी कुरा त त्यही हो। अब जुत्ता लगाउँ साथीहरू,
आज त बहुत रमाइलो, यो यहाँको भ्रमण रमाइलो भयो है, ऐतिहासिक भयो।
एकदमै मलाई त यो कोरियाको सबैभन्दा मनपर्ने यही लाग्यो मलाई साँच्ची हो।
अहिले आएर
त्यहाँ भनेको घुम्ने मात्रै हो नि त, यहाँ त यस्तो फिसिङ गर्ने अनुभव वा अनुभव पनि पक्रेकै क्या गाइज, पक्रेकै त लाइभ माछा
कोरियामा आएर फर्स्ट टाइम माछा पक्रेको है, कति ठुल्ठुलो फेरि।
फोक्ती माछा भन्छ अब नेपालमा त फोक्ती।
म त झन् फुटबलको किपर जस्तै सट्ट आयो च्याप।
खतरा पक्रेको माछा त गाइज है। हामी चाहिँ ब्याट्री, मोबाइलको ब्याट्री नभएर हामीले पुरै भिडियो त खिच्न पाएनौँ। अब यो आइफोनको ब्याट्री छिटो सकिन्छ त्यही भएर।
ल अब बिदा मागौँ, ब्याट्री पनि सक्यो, अर्को भ्लग फेरि अर्को हप्ता।
तर हामीले कस्तो दामी गरेर माछा पक्रेको कस्तो मलाई साथीहरू है।
कोरिया आएर भ्रमरको सबैभन्दा खुसीको पल मलाई यही लाग्यो क्या, यस्तो मजा आयो है। अब जुत्ता सुत्ता लगाएर जान्छौँ साथीहरू हामी है।
ल अब
तल पुग्छौँ।